आजको भिडियो फोटोसपसँग सम्बन्धित रहेको छ। आजदेखि कन्टिन्यू रूपमा हामी तपाईहरुलाई फोटोसप कसरी चलाउने भन्ने कुरा सिकाउन गइरहेको छौँ। सुरुमा त तपाईले कुन फोटोसप युज गरिरहनु भएको छ त्यो हेर्नुहोस्। मैले आज तपाईलाई सिकाउन गइरहेको फोटोसप CS3 रहेको छ। CS3 र CS6 प्राय सेम हुन्छ भने CS अर्को एडोब फोटोसप 7.0 भन्ने हुन्छ, त्यो केही फरक हुन्छ। त्यसको बारेमा कहाँ आएर तपाईको फरक हुन्छ, यो चाहिँ यसमा फरक हुन्छ, यसलाई यसरी चलाउन सकिन्छ भन्ने कुरा म काम गर्दै जाँदा कन्टिन्यू भिडियोहरूमा देखाउने वाला छु भन्दै आज फोटोसप चलाउने कसरी जेनरल आज हामी तपाईहरुलाई फोटोसप ओपन गर्ने, फोटोसप ओपन गर्दाखेरि कसरी ओपन गर्ने, नर्मल वर्डहरू ओपन गरे जस्तो हुन्न, यो ओपन गर्न सिकाउने, सेभ गर्न सिकाउने र केही टुल्स बारेमा थोरै इन्फर्मेसन दिन गइरहेको छौँ। सुरुमा त फोटोसप मैले चलाउन लागेको CS3 हो। अन्य प्रोग्राम अन गरे जस्तै प्रोग्राम अन गर्नुहोस्। प्रोग्राम अन गरिसकेपछि यो खालको सर्फेस ओपन हुन्छ तपाईको फोटोसप। यसमा हामीले लेयर्सहरूमा काम गर्ने हो र फोटोहरू एडिट गर्ने हो। फोटो एडिट गर्दा हामीले साइजहरू हेर्छौँ। जसरी हामी वर्डमा प्रिन्ट गर्नुभन्दा अगाडि पेपरको साइज हेर्थ्यौँ र पेपरको साइज पेज सेटअप गर्थ्यौँ, त्यस्तै तरिकाले यसमा चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि नै हामीले पेज सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पेज सेटअप गर्नको लागि फाइल मेनुमा जान्छौँ। फाइल मेनुमा न्यू गर्छौँ। फाइल मेनु र न्यू, अथवा तपाईँले सिधै कन्ट्रोल एन गर्दा पनि हुन्छ। यसको सर्टकट की रहेको छ यहाँ कन्ट्रोल एन। सर्टकट कीबाट काम गर्दा छिटो हुन्छ। कन्ट्रोल एन अथवा न्यू बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो म्यासेज बक्स देखा पर्छ तपाईँको कम्प्युटरमा। यो देखि हेर्नुहोस्, यसको सुरुमा रहेको छ नेम। तपाईँले बनाउन लागेको फोटोको नेम के हो, फोटोको नाम राख्नुहोस्। यहाँ नाम राखिसकेपछि फोटोको साइज, तपाईँले फोटो डिजाइन गर्दै हुनुहुन्छ, फ्लेक्स ब्यानरहरू डिजाइन गर्दै हुनुहुन्छ, के डिजाइन गर्दै हुनुहुन्छ, त्यो डिजाइन अनुसार मेरो डिजाइनको साइज यति हुन्छ भनेपछि केही साइजहरू दिएको हुन्छ, यहाँ निश्चित साइजहरू दिएको हुन्छ। यो युज गर्दा पनि भयो, अथवा यहाँ कस्टममा छोडेर आफै साइजहरू यहाँ इनपुट गर्दा पनि भयो। यहाँ थोरै म प्रिसेटको बारेमा केही भन्न गइरहेको छु। डिफल्ट फोटोसप साइज भन्ने छ, यसमा चाहिँ तपाईँको इन्चमा दिन्छ 7x5, with 7 र हाइट 5 दिएको हुन्छ डिफल्ट फोटोसप साइज। यसको रेजोल्युसन 72 यो पिक्सेल इन्चेसमा हुन्छ, यो RGB 8 बिटको हुन्छ, कलर ब्याकग्राउन्ड भनेको व्हाइट हुन्छ। यो भयो डिफल्ट फोटोसप साइज। त्यसपछि यहाँ रहेको छ युएस पेपर। युएस पेपरभित्र यहाँ लेटर र अन्य पेपरको साइजहरू हुन्छ। इन्टरनेसनल पेपर, यो पनि नर्मल पेपरको नाम भयो। त्यस्तै गरी यहाँ रहेको छ फोटो। यो फोटो भनेको चाहिँ तपाईँको यहाँ हेर्नुहोस् 2 into 3 रहेको छ, 2 इन्च बाई 3 इन्च भनेको यो ल्यान्डस्केपको साइज है। 4 बाई 6, 4R, 5R र 8R रहेको छ। यो ल्यान्डस्केप भयो, यो तलको पोर्ट्रेट भयो फोटोको साइज। केही डकुमेन्टहरू तपाईँको नर्मल डकुमेन्टहरू जस्तै वर्डको जस्तै डकुमेन्टहरू बनाउनु पर्ने छ भने युएस पेपर र इन्टरनेसनल पेपरमा गर्नुहोस्। फोटो डिजाइन गर्दै हुनुहुन्छ भने नर्मल सानो साइजको फोटो डिजाइन गर्दै हुनुहुन्छ फोटोबाट जानुहोस्। वेबसाइटहरूको लागि केही डिजाइन गर्दै हुनुहुन्छ भने वेबसाइटबाट, मोबाइल एन्ड डिभाइसको लागि डिजाइन गर्दै हुनुहुन्छ भने यो भयो। र फिल्म र भिडियोहरूको थम्बनेलहरू राख्न चाहनुहुन्छ भने यसबाट गर्न सक्नुहुन्छ। होइन नर्मल आफ्नै साइज, यिनीहरू भनेको चाहिँ पार्टिकुलर यसकै साइजको काम गर्नुपर्ने हुन्छ, साइजहरू सबै थोक मिलाइदिएको हुन्छ। र पछि कन्टिन्यू चलाउन जानिसकेपछि तपाईँले कस्टममा गएर यहाँ आफै साइज दिन सक्नुहुन्छ है। साइजको मेजरमेन्ट युनिट यहाँ रहेको छ, कुन मेजरमेन्ट युनिट युज गर्नुहुन्छ त्यो युज गर्दा भयो। यहाँ गएर सट्ट मेजरमेन्ट युनिट चुज गर्नुहोस्, यहाँ राख्नुहोस्। अनि यहाँ रहेको छ मैले 3x2 3R को फोटो गर्दैछु है। यहाँ हेर्नुहोस् है, फोटो 3x2 landscape, यो 3x2 को भयो, रेजोल्युसन 300, कलर मोड रहेको छ। यहाँ कलर मोडको बारेमा केही भनिदिउँ। बिट म्याप भनेको चाहिँ फोटोको क्वालिटी घटाउनु पर्यो, सानो साइजको फोटोहरू बनाउनु पर्यो, त्यो कन्डिसनमा बिट म्याप काम दिन्छ। ग्रे स्केल भनेको तपाईँको ब्ल्याक एन्ड व्हाइट जुन सादा फोटोहरू छ, योभन्दा धेरै वर्ष अगाडिको पुरानो फोटोहरू हेर्दा देख्नुहुन्छ तपाईँले, त्यहाँ कलर भनेको ब्ल्याक र व्हाइट, ब्ल्याक एन्ड व्हाइट दुईटा कलर मात्र युज भएको हुन्छ, ब्ल्याक एन्ड व्हाइट सादा फोटो भनौँ न हामी। र आरजिबी भनेको रेड ग्रिन ब्लू, CMYK, या आरजिबी भनेको चाहिँ पेपरमा तपाईँ प्रिन्ट गर्नुहुन्छ भने आरजिबी राख्नुहोस्, जुन तिनवटा कलर मात्र प्रिन्ट गर्छ यसले। पेपरमा सानसानो केही डकुमेन्टहरू प्रिन्ट गर्नुपर्दा सानो प्रिन्टरबाट प्रिन्ट गर्दा, त्यसै गरी ठुलो प्रेसको ठुल्ठुलो प्रिन्टर मेसिनहरूबाट जुन फ्लेक्सहरू हामी प्रिन्ट गर्छौँ त्यो गर्दाखेरि CMYK राख्नु, स्यान्ड, मेजेन्डा, येल्लो र के कालो ल्याब कलर भइगयो। यो तलको तिनवटा कलर नर्मल तपाईँ भनेको रङ्गिन पेपर, रङ्गिन प्रिन्टिङको लागि युज गर्नुहुन्छ, त्यो मध्ये आरजिबी भनेको फोटोको लागि भइगयो, CMYK भनेको फ्लेक्सहरूको लागि भयो, ग्रे स्केल भनेको सादा भयो, बिटम्याप भनेको लो क्वालिटीको फोटो डिजाइन गर्नुपर्दाखेरि। यो यसको अनुसारमा पनि जस्तै यहाँ हेर्नुहोस्, यो फोटोको साइज रहेछ 1.54 M रहेको छ। मैले बिटम्यापमा छोडेँ भने यसको साइज हेर्नुहोस्, बिटम्यापमा छोडेँ भने 66.2K रहेको छ। अहिले मैले आरजिबीमै राखिरहेको छु। त्यसै गरी यहाँ हेर्नुहोस् बिट, यो बिटले पनि तपाईँको फोटोको क्वालिटी बढाउने घटाउने काम गर्छ है। यसरी हेर्नुहोस्, यहाँ साइज बढिरहेछ बिट। अहिले हामीलाई 8 बिटमा बसेर काम गर्दा हुन्छ, यो भयो। त्यस्तै गरी रहेको छ ब्याकग्राउन्ड कन्टेन्ट। यसको चाहिँ त्यति आवश्यक पर्दैन, यो तलको तपाईँले जुनसुकै युज गरे पनि हुन्छ। तपाईँले याद गर्ने भनेको यहाँ कलर मोडसम्म है, यो त ट्रान्सप्यारेन्ट छोड्दा पनि हुन्छ, त्यस्तो खासै इफेक्ट हुन्न यिनीहरूको त्यति नर्मल तपाईँको नर्मल युजरहरूको लागि भने यहाँसम्म चाहिँ मजाले याद गर्ने कुरा। यहाँ भयो साइज दिने, हाइट विथ, यो युनिट भयो, यो भन्यो रेजोल्युसन भयो, कति क्वालिटीको फोटो बनाउने र कलर मोड के दिने हो। यति भइसकेपछि ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँको पेपर रेडी भयो। अब यत्रो साइज हाम्रो रेडी भयो भने यो साइजमा हामी काम गर्नुपर्ने हुन्छ। यसरी हाम्रो यो रेडी भयो। अघि मैले त्यहाँ यहाँ तपाईँले हेर्नुहोस्, कन्ट्रोल एन, यहाँ मैले ट्रान्सप्यारेन्ट छोडेको थिएँ, यो खालको आयो। अब यहाँ अर्को हेर्नुहोस्, मैले ब्याकग्राउन्ड व्हाइट राख्थेँ अरे, ओके गर्नुहोस्। ब्याकग्राउन्ड व्हाइट राख्दा ब्याकग्राउन्ड कलर व्हाइट कलर आयो। यहाँ हेर्नुहोस्, यसको यो खाली छ, यो जस्तै यो चेसको जस्तै black and white, black and white बक्सहरू देखिरहनु भएको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको पछि फोटोमा ब्ल्याङ्क आउँछ, तर यो साइडमा सानो केही सेप्स राखेर तपाईँले सेभ गर्नुभयो भने यसमा खाली केही पनि देखिँदैन, यसमा सेतो कलर आउँछ। त्यस्तै गरी अर्को पनि रहेछ, कन्ट्रोल एन, अर्को पनि हेरिहाल्नुहोस्। यहाँ ब्याकग्राउन्ड कलर ओके गरिदिनुहोस्, ब्याकग्राउन्ड कलर व्हाइट आयो। किन यहाँ पनि व्हाइट आयो, यहाँ पनि व्हाइट आयो, म थोरै कुरा भनिदिन्छु। यहाँ कलर दुई खालको हुन्छ, एउटा फ्रन्टमा हुन्छ, एउटा ब्याकमा हुन्छ। यो फ्रन्टमा भनेको हामी ब्रसहरू पेन्सिलहरू युज गर्दाखेरि फ्रन्टको कलर युज हुन्छ भने यो ब्याक यहाँ जस्तै मैले लाँदाखेरि ब्याकग्राउन्ड कलर, यो ब्याकग्राउन्ड कलर मैले सपोज यहाँ white black colour background colour बनाइदिएँ, कन्ट्रोल एन गर्दैछु। अब मैले ब्याकग्राउन्ड कलर राखेको छु, ओके गरेँ, ब्ल्याक कलर आयो ब्याकग्राउन्ड। त्यस्तै गरी मैले ब्याकग्राउन्डमा ग्रिन कलर सेलेक्ट गरेँ, तपाईँको यहाँ मेरो ब्याकग्राउन्डमा ग्रिन कलर रहेको छ, यिनीहरू मैले क्लोज गरिदिएँ, कन्ट्रोल एन गर्दैछु म र ब्याकग्राउन्ड कलर मैले राखेको छु, ओके गर्दैछु, ग्रिन कलर आउँछ मेरो ब्याकग्राउन्ड कलर। यसरी हामी ब्याकग्राउन्ड कलर राख्न सक्छौँ। तपाईँलाई कुन आवश्यक छ? नर्मल प्रायः हामी काम गर्दाखेरि व्हाइट राख्छौँ वा ट्रान्सप्यारेन्ट राख्छौँ भने अन्य आवश्यक छ भने पनि आवश्यक अनुसार तपाईँले ब्याकग्राउन्ड कलर दिन सक्नुहुनेछ। यसरी हामी ब्याकग्राउन्ड कलरको बारेमा काम गर्छौँ। यति गरिसके पछाडि हाम्रो फोटोसपको फाइलहरू रेडी भयो। अब यो साइज रेडी भइसकेपछि अब हामी यसमा बसेर हामी काम गर्न सक्छौँ। यसरी अन भइसके पछाडि यहाँ माथि देख्नुभएको छ यो हाम्रो मेनु बार रहेको छ।
यो माथि देखेको मेनु बार रहेको छ। त्यस्तै गरी यो साइडमा रहेको छ यो टुल बार हो। यदि हामी टुलहरू युज गरेर फोटोलाई के के काम गर्ने हो, फोटोमा के के काम गर्ने हो त्यो काम गर्न सक्छौँ। कलरहरू युज गर्नलाई यहाँबाट कलर युज गर्छौँ। यो साइडमा लेयर रहेको छ। यो लेयर के को लागि युज हुन्छ त्यो अर्को भिडियोमा देखाउन गएको छु। आज नर्मल रूपमा तपाईहरुलाई जेनरल कुरा सिकाउने भएकोले त्यो लेयर्सको त्यति आवश्यक छैन। अर्को भिडियोदेखि लेयर्सको पनि काम हुन्छ हाम्रो। पहिलो त यो हेर्नुहोस्, यो हामीले कन्ट्रोल एन गरेर न्यू गर्दाखेरि हामीले मेजरमेन्ट युनिट इन्च राखेको थियो, तर पछि हामीलाई कुनै फोटो हामी यहाँ ओपन गर्छौँ। ओपन गर्दाखेरि त्यो फोटोको साइजहरू कति रहेको छ त, त्यो फोटोको साइज जान्नुपर्छ। सपोज यो कसैले यत्रो साइज बनाइदिएको छ, यो साइजमा काम गर्नुभन्दा यो के को साइज रहेछ त, यो सिएम हो कि यो इन्च हो कि कसरी थाहा पाउने, त्यो जान्नको लागि यो हाम्रो स्केल रहेको छ। यहाँ अहिले मेरो स्केल सो गरिरहेको छ, तर स्केल सो नगरेको पनि हुनसक्छ। कन्ट्रोल are, scale छैन यो कन्डिसनमा के गर्ने, यस्तो यसको साइज हेर्नु पर्यो, स्केल छैन त्यो कन्डिसनमा भ्यूमा जानुहोस् र रुलरमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्दा पनि भयो अथवा यसले देखाइरहेछ कन्ट्रोल are, control are गर्दा पनि भयो। जस्तै यहाँ रहेको छ, म कन्ट्रोल are गर्छु मेरो किबोर्डबाट, कन्ट्रोल are hide भयो, कन्ट्रोल are so भयो, control R hide, control R show. यसरी हामी युज गर्न सक्छौँ। भ्यू अप्सनमा रहेको छ रुलर, रुलरको कन्ट्रोल are shortcut कीहरू चाहिँ तपाईँले याद गर्नुहोस् है। कन्ट्रोल आरबाट यो रुलरसँग भयो, सो भइसकेपछि अब यसको साइज हेर्नु पर्यो। यहाँ रुलरमा माउस पोइन्टर लानुहोस्, रुलरमा माउस पोइन्टर लगेर राइट क्लिक गर्नुहोस् है, राइट क्लिक। रुलरमा माउस पोइन्टर लगेर राइट क्लिक गरिसकेपछि यस्तो अप्सनहरू खुल्छ। यो मध्ये हाम्रो इन्चमा राइट रहेछ, मलाई सेन्टिमिटर बनाउनु पर्यो भने क्लिक गरेँ मैले, यहाँ हेर्नुहोस् त सेन्टिमिटर सिएम, राइट क्लिक गर्नुहोस्, इन्चमा 3 इन्च, राइट क्लिक गर्नुहोस्, पिक्सेल, राइट क्लिक गर्नुहोस्, इन्च। यसरी हामीले मेजरमेन्ट युनिट एकचोटि एड गरिसकेपछि पछाडि फेरि एडिट गर्न पनि सक्छौँ। यो साइडको पनि त्यही हो, यो साइडको यहाँबाट चेन्ज गर्दा पनि भयो, तपाईँले यहाँबाट चेन्ज गर्दा पनि भयो, एउटा जुनसुकै हो। यो टुल बार रहेको छ। अनि अर्को कुरा याद गर्नुहोस्, यो फोटोसपको यहाँ तल अर्को एउटा बटन रहेको छ, म त्यसको बारेमा भन्न गइरहेको छु। यहाँ रहेको छ लास्ट बटन, यहाँ चारवटा अप्सन रहेको छ तपाईँको। स्ट्यान्डर्ड स्क्रिन मोड भनेको छ एफ, तपाईँले एफ बटन प्रेस गरिरहनु भयो भने चेन्ज हुन्छ। यो स्ट्यान्डर्ड स्क्रिन मोड यो देखिरहनु भएको छ, यसलाई भन्छ स्ट्यान्डर्ड स्क्रिन मोड भन्छ। त्यस्तै गरी अर्को रहेको छ म्याक्सिमाइज स्क्रिन मोड, यो भनेको म्याक्सिमाइज स्क्रिन मोड। त्यस्तै गरी अर्को रहेको छ, आफै चेन्ज भइरहेछ, full screen mode with menu. यो फुल स्क्रिन मोड भनेको चाहिँ मेनु बार सहित आउँछ, यो अहिले हामीले हेरेको फुल स्क्रिन मोड। त्यस्तै गरी अर्को रहेको छ फुल स्क्रिन मोड, मात्र फुल स्क्रिन आउँछ। यहाँ फाइल मेनुहरू केही छ? छैन नि, स्क्रिन मात्र आयो। अब यसको लागि म एफ बटनबाट गर्छु स्ट्यान्डर्ड स्क्रिन मोड, यो भनेको तपाईँको म्याक्सिमाइज, यो भनेको full screen with menu bar, यो भनेको फुल स्क्रिन मात्र भयो। यस्तो अप्सनहरू भयो। त्यो कुरा तपाईँले यहाँबाट यहाँ बाहिरै क्लिक गर्दा पनि भयो अथवा यो पोइन्ट रहेको छ, हेर्नुहोस् है, यो प्रत्येकमा यो पोइन्ट रहेको छ। यो पोइन्टहरू जहाँ जहाँ छ त्यसभित्र अरू पनि अप्सन हुन्छ। यहाँ क्लिक गरेर वेट गर्नुहोस्, सो गरिहाल्छ। अनि सर जानुहोस्, क्लिक नछोड्नुहोस्, त्यहाँ गएर क्लिक गरिदिनुहोस् अथवा यहाँको सर्टकट के अनुसार गर्नुहोस्। म्याक्सिमाइज सजिलो, मैले काम गर्दाखेरि चाहिँ म्याक्सिमाइज अप्सनमा राखेर काम गर्छु है। यो जुन रहेको छ यहाँ म्याक्सिमाइज स्क्रिन मोडमा राखेर काम गर्छु मैले काम गर्दा। तपाईँलाई काम गर्दै जाँदा कुन स्क्रिनमा राखेर काम गर्न सजिलो हुन्छ त्यो अनुसार तपाईँले गर्न सक्नुहुनेछ। यो एउटा भयो, यो टुल बार भइगयो, मेनु बार मैले भनिहालेँ। अर्को यो माथिको यो मुभ टुल रहेको छ। यो मुभ टुल जस्तै मैले यहाँ तल क्लिक गरेँ अरे, मलाई एकैचोटि मुभ टुलमा जानु पर्यो। मुभ टुलमा क्लिक गरेर हेर्नुहोस् है, मुभ टुलमा क्लिक गर्दाखेरि मुभको पछाडि, मुभ टुलभन्दा पछाडि ब्राकेटमा भी दिएको छ। मैले यहाँ टीमा क्लिक गरेँ, मलाई मुभ टुल एकैचोटि सेलेक्ट गर्नु पर्यो। त्यो कन्डिसनमा मैले यहाँ गएर क्लिक गर्दा पनि हुन्छ अथवा यहाँ मेरो किबोर्डमा गएर भी प्रेस गर्दाखेरि पनि, भी प्रेस गरेँ भने पनि म त्यहाँ जान सक्छु। जस्तै यहाँ क्लिक गरेको छु, टी आएको छ, यो टेक्स्ट टुल आयो भने मैले भी प्रेस गरेँ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ सेलेक्ट गरेर हाइलाइट गरेर, जस्तै मैले यसमा तल्लोमा सेलेक्ट गरिरहेको छु, सेलेक्सन टुलमा भी प्रेस गर्छु, मैले माथिल्लोमा हाइलाइट गर्छु। यसरी हामी मुभ टुल कुनै अन्य कुनै पनि टुलहरू युज गरिरहेको कन्डिसनमा मुभ टुल सेलेक्ट गर्नुपर्दा त्यो गर्न सक्छौँ। अर्को यहाँ रहेको छ सेलेक्सन टुल। यो सेलेक्सन टुल त्यो मध्ये यो एउटा सेलेक्सन टुल भयो, यो सेलेक्सन टुल, यो सेलेक्सन टुल र यहाँ तल रहेको छ सेलेक्सन टुल। कुन युज गर्नुहुन्छ? यहाँ रहेको छ यो सेलेक्सन टुलभित्र चारवटा अप्सन रहेको छ। Rectangle marquee tool, elliptical marquee tool, single row marquee tool, single column marquee tool. यो दुईटाले चाहिँ लाइन रेखा कोर्नुपर्ने कन्डिसनमा काम हुन्छ भने यो रेक्टेङ्गल चारपाटे आकारमा, यो एलिप्टिकल भनेको सर्कल। अब यसले पनि कसरी सेलेक्सन गर्छ त थोरै देखाउन गइरहेको छु। रेक्टेङ्गल टुलबाट मैले स्टार्ट गरेँ, क्लिक गर्नुहोस् यहाँ। यहाँ क्लिक गरिसकेपछि तपाईले आफ्नो स्क्रिनमा आएर क्लिक गरेर सर र ड्र्याग गर्नुहोस्। तपाईको माउस पोइन्टर प्लस साइन भइरहेको छ, सर र यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी चारवटा कर्नर बनेर बसेको छ, जस्तो सेलेक्ट गरे भने हुन्छ, यो चारवटा कर्नर हुन्छ। मलाई एक्ज्याक्ट चारवटा यो साइज, यो साइज, यो साइज चारवटै साइज मिलेर आउनु पर्यो भने त्यो कन्डिसनमा हामीले सिफ्ट बटन प्रेस गर्नुहोस्। जस्तै मैले सिफ्ट बटन प्रेस गरेँ र सिफ्ट बटन प्रेस गरिसकेपछि नर्मल हेर्नुहोस् है, म यहाँ व्हाइट कलर दिन्छु सजिलोको लागि। सिफ्ट बटन प्रेस गर्नुहोस्। मेरो जस माउस पोइन्टरमा प्लस साइन आइरहेको छ भने मैले सिफ्ट बटन प्रेस गरेँ भने प्लस अर्को प्लस साइन पनि आउँछ, सानो प्लस साइन, सर र ड्र्याग गर्नको लागि। यो गर्दा साइज मिलेको छैन नि, जताततै गएको छ भने यो गर्दा हेर्नुहोस् साइज मिलेर आएको छ, चारवटै साइज, चार पोइन्टको साइज मिलेको छ। तर एउटा कस्तो हुन्छ भन्दाखेरि यो सर तान्न भयो एक साइडमा, जुन साइडमा पनि गयो, अर्को प्लस सिफ्टसँग अल्टर प्रेस गर्नुहोस् र ड्र्याग गर्नुहोस्, बिचबाट स्टार्ट हुन्छ। सिफ्ट अल्टर प्रेस गर्नुहोस्, बिचबाट स्टार्ट भयो। सिफ्ट मात्र प्रेस गर्नुहोस्, जहाँ माउस पोइन्टर क्लिक गरेर तानेको छ त्यहाँ हुन्छ। नर्मल यो भइगयो। त्यस्तै गरी अर्को टुल रहेको छ इलिप्टिकल मार्क्यू टुल। यो पनि यही हो, सर र सर्कल गर्दाखेरि जस्तो पनि हुनसक्छ। यो हेर्नुहोस् त, यसरी सेप टु कस्तो कस्तो एक्ज्याक्ट गोलो चाहियो भने त्यसको लागि सिफ्ट प्रेस गर्नुहोस् र सर र ड्र्याग गर्नुहोस्। त्यसको लागि यसरी सिफ्ट र अल्टर प्रेस गर्नुहोस् है, ट्याक्क गोलो साइज आउँछ। सपोज मैले यहाँ यस्तो सेलेक्ट गरेको छु, मलाई 8 आकार 8 हुन्छ नि, हामी त्यसमा सेलेक्ट गर्नु पऱ्यो भने यो सट्ट सेलेक्ट गर्नुहोस् र फेरि अर्को सर र सेलेक्ट गर्नुहोस्, यस सेलेक्ट गर्ने, सिफ्ट प्रेस गर्नुहोस् र अर्को सर र 8 आकारमा सेलेक्ट गरेँ, सर र सिफ्ट प्रेस गर्ने, सेलेक्ट गर्ने, फेरि अर्को साइडबाट सिफ्ट प्रेस गरेर सेलेक्ट गरेर टक्क ल्याएर जोडिदिने। जस्तै मलाई चिडी, हामीले त्यो तास खेल्दाखेरि तपाईँले याद गर्नु होला, चिडीको आकार सेलेक्ट गर्नु पऱ्यो। त्यो आकार सेलेक्ट गर्न सिफ्ट प्रेस गर्नुहोस्, हाम्रो बिचमा एउटा सर्कल हुन्छ, तपाईँले याद गर्नु भएको छ छैन, साइडमा अर्को पनि सर्कल, कस्तो मलाई अप्ठ्यारो भयो, सिफ्ट प्रेस गरेर सेलेक्ट गर्नुहोस्, त्यसपछि फेरि सेलेक्ट गर्नुहोस्, अर्को साइडमा नै सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गर्दाखेरि यो भयो। यसरी हामी सेलेक्ट गर्न सक्छौँ। त्यस्तै गरी अर्को रहेको छ यहाँ, यो त लाइनको लागि भयो, क्लिक गरेर सट्ट क्लिक गर्नुहोस्, क्लिक मात्र गर्ने हो तपाईँले। यहाँ अर्को रहेको छ, यो लाइन भयो। यसरी हामीले आज मुभ टुल, यो अर्को टुलको बारेमा जान्यौँ। अब यो डकुमेन्टलाई कसरी सेभ गर्ने कुरा सिक्न गइरहेको छौँ। फाइल मेनुमा जानुहोस्, सेभ एज रहेको छ। योभन्दा अगाडि काम गरिनु भएको छ भने हामी सेभ एज गर्छौँ। त्यसको लागि सिफ्ट कन्ट्रोल एस भन्ने सर्टकट की रहेको छ। त्यसै गरी फर्स्ट टाइम सेभ गर्दै हुनुहुन्छ भने कन्ट्रोल एस अथवा सेभ बटनमा क्लिक गर्न सक्नुहुन्छ। सेभ गर्दाखेरि केही फरक तरिकाले सेभ गर्नुपर्ने हुन्छ। कुन तरिकाले सेभ गर्ने? तपाईँको काम फाइनल भइसकेको छ, अब फाइनल तपाईँ जस्तै अब फोटो रेडी भयो, त्यो रेडी भएको फोटोहरूलाई कतै पोस्ट गर्ने बेला भयो भने त्यो कन्डिसनमा सेभ गर्ने फर्मेट फरक हुन्छ होइन, एडिट गर्दै हुनुहुन्छ भने त्यो कन्डिसनमा फरक सेभ हुन्छ भने अर्को तपाईँले लोगो डिजाइन गर्नुभएको छ भने त्यसको लागि पनि फरक तरिकाले सेभ गर्नुपर्ने हुन्छ। जस्तै मैले डेस्कटप लोकेसन दिएँ, यो त तपाईँको भइगयो। त्यो भइसकेपछि यहाँ फाइल नेम हामीले दिएको अगाडि नै दिएको हुन्छ, कन्ट्रोल एन गर्दाखेरि सुरुमा दिएको फाइल नेम त्यही भइगयो, त्यो केही गर्नु परेन। त्यसपछि फर्मेट नेम चेन्ज गर्नु मन लागेको छ भने यहाँ चेन्ज गर्दा हुन्छ। र फर्मेट नेम रहेको छ, फर्मेट नेममा तपाईँले फोटो एडिट गर्दै हुनुहुन्छ, त्यसमा अझै अरू एडिट गर्नुपर्ने छ, अहिले सेभ गर्छु र भरे काम गर्छु भन्ने छ भने तपाईँलाई फोटोसप भन्ने अप्सनमै सेलेक्ट सेभ गरिदिनुहोस्। होइन मलाई फेसबुक अथवा अन्यतिर पोस्ट गर्नु पर्यो, फाइनल भयो भने जेपिइजीमा सेभ गर्नुहोस्। त्यस्तै गरी अर्को रहेको छ जेपिइजीमा सेभ गरिदिनुहोस्। पछि लोगो डिजाइन गर्दाखेरि हामीले पिएनजीमा सेभ गर्नुपर्ने हुन्छ, पिएनजीमा सेभ गर्नुहुन्छ। लोगो चाहिँ हामी पिएनजीमा सेभ गर्छौँ। त्यस्तै गरी अर्को हाम्रो टिफमा पनि सेभ गर्न सक्छौँ, यो पनि भयो। तर हाम्रो फोटो एडिट गर्नुपर्ने अरू आवश्यक बाँकी छ भने यसलाई हामी फोटोसपमा सेभ गर्छौँ, क्लिक गर्छौँ र सेभ गरिदिन्छौँ। पछि हामी यो ओके गर्दा यत्तिकै भयो भने हामीले जेपिइजीमा सेभ गर्दाखेरि हेर्नुहोस्, हामीले सेभ गरिसकेको छु, त्यही भएर फेरि सेभ एजबाट जानुपर्ने हुन्छ। जेपिइजीमा सेभ गर्दा कस्तो अप्सन आउँछ देखाउँ। सेभ आइसकेपछि यहाँ हेर्नुहोस् है, क्वालिटी तपाईँ कति दिनुहुन्छ, म्याक्सिमम् क्वालिटी हामी 12 छोड्छौँ र ओके बटन प्रेस गर्छौँ। अघि सिधै ओके गऱ्यौँ भने यहाँ फेरि एउटा अप्सन आउँछ, त्यो म्याक्सिमम् क्वालिटी कतिको क्वालिटीमा सेभ गर्न चाहन्छ त्यो सेभ गर्ने, क्लोज गर्छौँ। यो क्लोज बटन भइगयो, यो क्लोज। यसरी हामीले आज फोटोसपको जेनरल इन्फर्मेसन लियौँ। कृपया आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा गएर दिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हस्त धन्यवाद।